Mikwa gopi burthempi idum kha chai ke Jungla chai so te mandi igong chik chai ke E mikma gopi burthempi idum kha chai ke Jungla chai so te mandi igong chik chai ke Happy happy masako phoblalai Hang chamang pom chuke kolong pagniwa Jungla chai so te mandi igong chik chai ke। Day 5, आज पाँचौँ दिनका दिन पनि हामी उही हिमाल उही बादलिरहेको ठाउँमा नै हामी घुमिरहेका छौँ। आज फेरि तल बाहिरले अस्ति हिजो बाहिर छोडिराखेको त्यो ल्याएको थिएन, त्यो लिनलाई चाहिँ हामी दुई दाजुभाइ मिलेर गइरहेको छौँ। सबै ठिकै छ, चिसो भएको छ। हिजोसम्म चाहिँ अलिक लेक पनि लागिरहेको थियो, आज पुरै फ्रेस भइसकेको छु। ठिकै छ गाइस, अरू केही छैन। यतातिर चाहिँ अलि नेटवर्क टिप्छ कि भन्ने आश पनि छ। पुरै भिडको बाटो छ क्या, पुरै पहिरो गएको छ। यस्तो छ गाइस, के छ सबै सन्चो होला, ठिकै होला होइन। आज 17 गते, 17 गतेको दिन, असोज 17 गतेको दिन चाहिँ यस्तो ठाउँमा म पुरै टुङटुङ भिजिट गर्दै भिडियो बनाउँदै गइरहेको छु। यहाँदेखि लड्यो भने चाहिँ यस्तो छ गाइस, यसको चुचुरो चुचुरो हिँड्नुपर्छ, देख्न सक्नुहुन्छ है। आछु आइपुग्दा हाम्रो यस्तो अवस्था भइरहेको छ। म चाहिँ पुरै हिउँमा भिडियो बनाउँदै बनाउँदै दाइहरूको पछि पछि लागिरहेको छु। यतातिर देख्न सक्नुहुन्छ गाइज, हिउँ यति साह्रो हिउँ परेको छ है। आज 18 गते, असोज 18 गतेको दिन चाहिँ यति साह्रो हिउँ परेको छ कि यतिसम्म भएको छ कि यतिसम्म भएको छैन, कुरै नगर्नुहोस्। हाम्रो चाहिँ मैले चाहिँ अस्ति ट्रेकिङ सुरु गरेको पहिलो दिनदेखि नै भिडियो स्टार्ट गरिसकेको छु। मेरो day 1, day 2, day 3, day 4, day 5, day 6, day 7, day आज 8 सम्म आइपुग्दा यत्रो भएको छ क्या, कुरै नगर्नुहोस् यार, यत्रो साह्रो हिउँ परेको छ। म चाहिँ फेरि मेरो एउटा इक्विपमेन्ट थिएन, दाईहरूले सबै दिनुभएको छ। दाईहरूले चस्मा पनि दिनुभएको। दाईहरू सँगसँगै तलतिर हामी नेटवर्क दिँदैन, यता तल आउन सकिरहेको छैन ग्रुपहरू। त्यो ग्रुपलाई गाइड दाईहरूलाई चाहिँ फोन गर्नको लागि हामी निस्किरहेका छौँ। यस्तो छ खुट्टाको हालत। लगभग म एक्लै हो भने म आफैलाई चाहिँ माया मारिसकेको, दाईहरू हुनुहुन्छ र म पनि दाईहरूको पछि पछि हिँडिरहेको छु। दाईहरूले बाटो खोलिसक्नु भएको छ। त्यस्तो छ गाइस, यसपालिको दसैँ विशेष यस्तो छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ माथितिर हिमालय, हिउँ हिउँको हिमाल। म चाहिँ टाउको दुखिरहेको छ, म चाहिँ अलिक कमजोर मान्छे, त्यही भएर टाउको दुखेछ। रातभरि हिउँ फाल्नु परेको थियो, अनि स्लिपिङ ब्यागदेखि बाहिर टाउको निकालेर सुतेछु। त्यसपछि टाउको दुखेको थियो। त्यसपछि बिहान दाइले सिटामोल ल्याइदिनु भयो, खाएर अहिले चाहिँ यस्तो यस्तो हिँडिरहेको छु। र दुईजना दाइहरूले बाटो खोलिरहनु भएको छ। म त हिउँमा देख्नु नदेखिने रहेछ क्या। दुईजना दाइहरूले बाटो खोलिरहनु भएको छ, यत्रो पुरिरहेछ भने अचम्म लाग्छ। कसरी जाने म यहाँ, कसरी चढ्ने? दाइहरूले बाटो खोलिसक्नु भएको छ, कसरी चढ्ने? है गाइस, यस्तो छ अवस्था, यस्तो छ दिनहरू, पुरै क्या पुरै। गाजु म त कसम भित्र गयो भने त पुरै हराउँछु त। कसरी आउँछ यस्तोमा गुरु, कसरी आउँछ? यस्तो छ है।
थाक्यो गाइस, लास्टै थाक्यो। भिडियो बनाउन पनि लगभग लगभग एकदम मुस्किल भइरहेछ। यति उकालो चढ्यो कि यति उकालो चढ्यो। मैले तल अघि उकालो देखाएको थिएँ नि, त्यो त के उकालो होइन के, अहिले के उकालो भनेको त अहिले साथीहरू तल देख्न सक्नुहुन्छ। उकालो भन्ने चिज चाहिँ अहिले हो क्या। यस्तो छ आजको वेदर। लगभग अहिले चाहिँ पानी परिरहेछ, हिउँ परिरहेछ, हल्का फुल्का घाम पनि लागिरहेछ है गाइस। यो मेरो लास्ट भिडियो हुनेछ। दाइहरूले बाटो खोलिरहनु भएको छ यता। म चाहिँ दाइहरूले बाटो खोलेकोमा पछि पछि सानो मुसाको बच्चा जस्तो तरिकाले म हिँडिरहेको छु। दाइले चाहिँ बाटो खोलिरहनु भएको छ पुरै। कहाँदेखि नेचिदिन्छ दाइ? ल मन लागेको राइमाइलाई दाइ। है दाइ, हुन्छ दाइ, म त टुप्लुकै डुब्छु होला दाइ। यस्तो छ है सबै हिमालहरूको अवस्था यस्तो छ। यो हिमालको सेताम्मे हिउँ हेर्न त ओ दाइ बिस्तारै दाइ, त्यहाँ पुरो दाइ चाहिँ डुब्नु छ। मेरो त्यहाँ टुपी पनि देख्दैन होला है दाइ त्यहाँ त। अँ हिमालको हालत यस्तो छ, तलसम्म हिउँ परेको छ क्या यार। हाइक्याम्प त हाइक्याम्प नै भएको छ नि, यतातिर देख्न सक्नुहुन्छ। हामी चाहिँ माथि बसेका थियौँ, हामी आएको चाहिँ तल हुँदै आएको क्या, खासमा यहाँ चाहिँ देखिँदैन। यस्तो छ गाइस है। मेरो यो लास्ट भिडियो हुनेछ। ब्याट्रीले यहाँदेखि चाहिँ मेरो मोबाइलको ब्याट्री सकिसकेको छ। चार्ज नै अस्ति गरेको दाइको ब्याकअपदेखि गरेको एकैछिन त्यति हो। यस्तो छ, ढुङ्गै ढुङ्गा थियो यतातिर। ल गाइस यस्तो छ है हिमालको हालत।